र माओवादीलाई त हामीले भारतको ट्रोजन हर्स नै भनेको हो। यिनीहरूले सन् 2004मा प्रचण्ड र बाबुरामले भारतको त्यति बेलाको प्रधानमन्त्रीलाई पत्र लेखेका थिए। त्यो पत्रमा भारतको हानि नगर्ने बाचा उनीहरूले गरेका थिए र सशस्त्र द्वन्द्वमा भारतले सहयोग गर्नुपर्दछ हामीलाई भनेर उनीहरूले पत्र लेखेको, त्यो पत्र पनि सार्वजनिक भइसकेको छ, त्यो हामीले हेर्न सक्छौँ। र प्रचण्ड र बाबुरामले जनयुद्ध, शान्ति प्रक्रिया र सरकारसम्म जान भारतको सहयोग भएको हो हामीलाई भनेर पटक पटक बताएको समाचार भिडियोहरू पनि हामीसँग छ। सरकारमा गएर माओवादीले यो खानेपानी जुन छ जनताको आधारभूत आवश्यकता केयुकेएल, त्यसलाई निजीकरण गर्यो। त्यति बेलाको जो मन्त्री हिसिला एमी उनले निजीकरण गरेको र साथसाथै हाम्रो देशमा भारतको सेनालाई एयर मार्शल राख्न दिने निर्णय पनि त्यति बेला गरेको। पछि त के गर्यो, काठमाडौँमा यो एयर मार्शललाई चाहिँ कोठै दिनुपर्छ, डेरा दिनुपर्छ, घर दिनुपर्छ भनेर पनि आयो। त्यस्तो खालको समाचारहरू हामीले विरोध गरेका थियौँ। त्यसरी दिने हो भने हाम्रो उपत्यका भारतीय सेनाको ब्यारेकमा परिणत हुन्छ, यो गलत हो। हाम्रो देश कब्जा गर्ने भारतको नियत हो, यसलाई सघाउनेहरू सबै दोषी छन्, कारवाही गर्नुपर्छ भनेर हामीले संसदमा बोलेका थियौँ। र सरकारमा गएर उद्योगी व्यापारीहरूलाई धम्काएर चन्दा उठाएको अनि माओवादी मन्त्रीहरूले कमिसन कुम्ल्याएको यो पनि तथ्य छ, हामी हेर्न सक्छौँ। र यो वाम गठबन्धन पनि बरोबर हाम्रो पार्टीले भनिसकेको छ, यो भारतको अनुकूल संविधान संशोधन गराउनको निमित्त गराएको हो, चाहे लोकतान्त्रिक गठबन्धन होस् चाहे वाम गठबन्धन होस्, यो भारतले आफ्नो अनुकूल संविधान संशोधन गराउने र यिनीहरूलाई जहिले आफ्नो दलाल दास बनाएरै राखिराख्ने यही मनसायका साथ अगाडि बढेको छ। र ओली, प्रचण्ड, एमाले वा माओवादीका जो कोही प्रधानमन्त्री भएर जाउन् फेरि पनि, तर यिनीहरू भारतीय दलाल अझ बढ्ता भएर निस्कनेछन्, यिनीहरूले भारतकै सेवा गर्नेछन् र यिनीहरू अझ बढी भ्रष्टाचारी भएर निस्कनेछन्। यी तथ्यहरू हामीले जनताको माझमा लगेर अझ स्पष्टसँग बताउन सक्यौँ भने जनता हाम्रो पक्षमा उभिने पक्का छ। र ओलीले 72 माघ 9 गते, यो हामीलाई स्मरण छ, हामीले संविधान बनायौँ 72 असोज 3 गते। संविधान बनेको 17 दिनमै नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार सुशील कोइरालाले संविधान संशोधन प्रस्ताव राख्यो। त्यो संविधान संशोधन प्रस्तावलाई एमालेको सरकारले पारित गरायो। के थियो? जनसङ्ख्या अनुसार निर्वाचन क्षेत्र निर्धारण गर्ने भन्ने थियो। नेपालमा सबभन्दा बढी जनसङ्ख्या कहाँ छ? तराईमा छ, तर भूगोल सबभन्दा कम, 17% भूगोलमा 52% भन्दा बढी जनसङ्ख्या छ। त्यो पनि भारतबाट आएर नागरिकता लिएकाहरू, भारतीय नागरिकहरू हाम्रो देशमा आएर हाम्रो देशको चुनावमा भाग लिने गरी, हाम्रो देशको संसदमा बहुमत पुर्याउने गरी बसेकाहरूको बहुमत छ भारतमा, के अरे हाम्रो देशको तराईमा 17% भूभाग हेर्नुहोस् त। अनि एमाले के गरिदियो, अब तराईबाट बढी सांसदहरू संसदमा ल्याउने भनेर पारित गरिदियो। त्यसको अर्थ अब हाम्रो देशको अबको संसदमा भारतीय दलालहरू, भारतबाट आएर नागरिकता लिएकाहरूको बहुमत हुन्छ। हाम्रो संसद कसरी चल्छ? बहुमतको आधारमा चल्छ। कुनै विधेयक ल्याइन्छ, सन्धि सम्झौता ल्याइन्छ, यो पक्षमा हुनेहरूले हुन्छ भन्नुहोस्, विपक्षमा हुनेले हुन्न भन्नुहोस् भन्ने तरिकाले चल्छ। पक्षमा हुनेले हात उठाउँछन् हुन्छ भनेर, विपक्षमा हुनेले हुन्न भन्छन्। र अब हाम्रो देशलाई यदि भारतमा गाभ्ने निर्णय सहितको विधेयक ल्याउँछ भने हुन्छ भन्नेहरू बढी हुन्छन्। कसको कारणले? एमालेको कारणले। किन? उसले त्यही अनुसारको बन्दोबस्त संविधानमा संशोधन गरिदिएको छ। त्यसकारण भारतकै निर्देशनमा, भारतकै इसारा अनुसार एमाले अगाडि बढेको हो भन्ने एउटा एकदमै राम्रो उदाहरण यो संविधान संशोधनलाई, पहिलो संशोधनलाई हामीले लिन सक्छौँ। त्यसकारण पनि हामीले एमाले देशघाती पार्टी हो, सबभन्दा बढ्ता देशघाती पार्टी हो भनेर हामीले भनिरहेका हौँ। र साथसाथै हामीले त्यति बेला ओलीलाई प्रधानमन्त्रीको निमित्त हामीले मत दिएका थियौँ। कारण थियो 12वटा बुँदामा प्रतिबद्धता, त्यसमध्ये भारतको दबावमा संविधान संशोधन नगर्ने भन्ने पनि थियो। तर त्यसको ठिक विपरीत, हामीलाई दिएको बाचा विपरीत ओलीले संविधान संशोधन गरेपछि अनि हामीले त्यो विधेयकको विपक्षमा मत दिएका थियौँ। त्यो हामीलाई राम्रैसँग अहिले पनि याद छ। अब एमाले राज्यलक्ष्मीलाई 7 करोड दिएर संविधान सभा सदस्य बनाएको, माओवादीले करोडौँ लिएर एमालेबाट निस्किएको लारक्याललाई संविधान सभा सदस्य बनाएको, यी उदाहरणहरू पनि छ। अहिले अब व्यापारिक घरानाका कति कति छन्, उनीहरूबाट कति कति लियो। काङ्ग्रेसले 1 अरब मागेको, यो एमाले 1 अरब मागेको, काङ्ग्रेसले 50 करोड मागेपछि आधा फाइदा भएर काङ्ग्रेसमा गएको व्यापारीहरू भन्ने पनि आइरहेको छ। यस्तो यस्तो विषयहरू छ। अब नेपाली काङ्ग्रेस त 7 सालदेखि भारतीय दलालै हो। कोशी 11 सालमा दियो, गण्डक 16 सालमा दियो, 53 सालमा त महाकाली नै बेच्यो। त्यसकारण हामीले संसदमा पनि देख्यौँ, जब गुन्डाहरू मारिए भटाभट, त्यति बेला एमाले काङ्ग्रेस उठेर यो त हाम्रो कार्यकर्ता हो, यसलाई त शहीद बनाउनुपर्छ, मानव अधिकार हनन भयो भनेर बोलेका थिए। अब हामीले अहिले देख्दैछौँ मनाङमा होस् काभ्रेमा होस् गुन्डाहरूलाई नै उम्मेदवार बनाइँदैछ। गुन्डाहरूलाई उम्मेदवार बनाउने नेता पार्टीको शीर्ष नेता गुन्डा नाइके हुन्छ भनेर पनि आइरहेको छ। त्यसकारण हामीले यी पार्टी व्यक्ति महत्त्वपूर्ण होइन, पार्टीले बोकेको सिद्धान्त महत्त्वपूर्ण हो, पार्टीले गरेको व्यवहार महत्त्वपूर्ण हो। त्यसकारण पार्टी अनुसार हामीले हेर्नुपर्छ भनेर जनतालाई पनि बुझाउन आवश्यक छ। र हामीले इतिहासलाई हेर्ने हो भने पनि भारतको नेपालमा सूक्ष्म व्यवस्थापन अनि सप्तरीको विवाद, भारतीय सीमा घटना, त्यो सँगसँगै हाम्रो भारतीयले जुन अवैध डलरहरू ल्याइएको घटनाहरू छ। अब यो हामीले एकचोटि देख्यौँ, भारतले अवैध डलर ल्याउँदाखेरि जगातीको चौकीमा एकजना अपराधी पक्राउ भयो। त्यो पक्राउ भएको अपराधीलाई भारतीय दूतावासले धरौटीमा छोड्न परराष्ट्र मन्त्रालय मार्फत गृह मन्त्रालयमा पठायो। यस्तो स्थिति छ। नेपाललाई अस्थिर बनाइराख्ने अनि यहाँबाट फाइदा लिइराख्ने भारतको नियत, भारतको षड्यन्त्र हो। सोही अनुसार नेपालका तीन शासक पार्टी, पुँजीवादी पार्टी काङ्ग्रेस, एमाले, माओवादी चलेका छन्। यिनीहरूको चरित्रलाई उदाङ्ग्याउने गरी, यिनीहरूलाई पराजित गर्ने गरी, यिनीहरूको भ्रष्टताबाट समाजलाई जोगाउने गरी हामी अगाडि बढ्नुपर्दछ। हिजो कान्तिपुर टेलिभिजन, कान्तिपुर पत्रिकाले मलाई फोन गरेर सोधेको थियो, भक्तपुरमा क्षेत्र नम्बर 2 मा काङ्ग्रेसको यो लोकतान्त्रिक गठबन्धनलाई सघाउनको निमित्त नेपाल मजदुर किसान पार्टीको तर्फबाट अनुराधा थापा मगरले उम्मेदवारी फिर्ता लिने भन्ने कुरा छ, के हो यो भनेर सोध्दै थियो। हामीलाई त अचम्म लाग्यो, सबैतिर हल्ला फैलाएको रहेछ अहिले। हिजो लोकन्थलीका साथीहरूले पनि के हो हाम्रो पार्टीको तर्फबाट त अनुराधा थापा मगरले उम्मेदवारी फिर्ता लिने भनिएको छ, के हो यस्तो भन्ने कुरा गर्नुभएको रहेछ। फोन सम्पर्क हाम्रो केदार दाईले पनि बताउँदै हुनुहुन्थ्यो। यस्तो एकदमै हल्ला, हाम्रो उम्मेदवारीदेखि नै यति तर्सिसकेका छन्, अब उनीहरूलाई सघाउन हाम्रो उम्मेदवारी फिर्ता लिने रे। अनि हामीले भन्यौँ काङ्ग्रेस यस्तो यस्तो पार्टी हो, सबभन्दा बढ्ता देशघाती, सबभन्दा बढी 10 पटक सरकारमा बसेको छ अहिलेसम्म, सब ध्वस्त पार्ने नेपाललाई भारतमा बुझाउन सुरु गर्ने पार्टी भनेको काङ्ग्रेस हो। काङ्ग्रेसले जस्तो व्यक्ति उठाओस् त्यो महत्त्वपूर्ण भएन, तर काङ्ग्रेसले कस्तो नीति लिएर अगाडि बढेको छ, कस्तो व्यवहार देश र जनतामा गरेको छ त्यो महत्त्वपूर्ण हुन्छ। यो हाम्रो उम्मेदवारीदेखि तर्सिएर हाम्रो जित सुनिश्चित भइसकेको देखेर तर्सिनेहरूले यो हल्ला फैलाएका हुन्, जनतालाई भ्रमित पार्न खोज्दैछन्, यो गलत हो भनेर मैले त्यति बेला जवाफ दिएको थिएँ। अनि अर्को थाहा खबरले पनि सोध्दै थियो, यो दमन नामै लिएर त्यो उहाँहरूको प्रश्नमा भक्तपुर क्षेत्र नम्बर 1 र यो 2 मा दमन ढुङ्गाना अनि महेश बस्नेत यस्तोलाई उठाएको छ, तपाईँले कस्तो अनुभव गर्दै हुनुहुन्छ? हामीले भन्यौँ व्यक्ति कस्तो उठाउँछ त्यो महत्त्वपूर्ण होइन, तर पार्टीले देश र जनताको निमित्त के गरेको छ त्यो महत्त्वपूर्ण हो। पार्टीको सिद्धान्त के हो, त्यो सिद्धान्त अनुसार गएको छ कि छैन, घोषणापत्रको आधारमा चुनाव हुन्छ, त्यो घोषणापत्रलाई उसले व्यवहारमा लागू गरेको छ कि छैन, व्यक्ति होइन पार्टीलाई हेर्ने हो। त्यस कारणले यो पार्टी यो कारणले देशघाती हो, देशद्रोही हो, भारतीय दलाल हो, भारतीय एकाधिकार पुँजीको सेवक हो, शोषकै हो, सामन्ती प्रवृत्ति भएका नै हुन्। राजा एउटा फाल्यौँ तर निर्वाचनद्वारा 3-4 जना राजाहरू अहिले पनि जनताले पाइरहेका छन्। यो चाहिँ सामन्ती सोच भएका, पुँजीवादी प्रवृत्ति भएका, साम्राज्यवादको वकालत गर्ने, भारतीय विस्तारवादको दलाली गर्ने यिनीहरूको पार्टीलाई हेर्ने हो हामीले, व्यक्ति जस्तो सुकै उठाओस् भनेर हामीले त्यति बेला भन्यौँ। र कमजोर क्षेत्रमा उठायो, जित्ने आधार के छ भनेर भन्दै थियो। हामी कमजोर छैनौँ। 64 सालमा पनि हामीले संविधान सभामा जितेकै, 70 सालमा पनि हाम्रो जित सुनिश्चित थियो, भारी मतले ल्याएका थियौँ। तर धाँधली भयो, पैसाको बलमा निर्वाचन आचार संहिता उल्लङ्घन गरेर चुनाव जितेका हुन् अथवा मत परिणामले उनीहरूले जिते। यसमा जनतालाई धोका नै भएको हामी सम्झन्छौँ। त्यसकारण हाम्रो जित सुनिश्चित छ, भारी मतको अन्तरले हामी जित्छौँ भन्ने विषय हामीले राख्यौँ। र अर्को प्रश्न थियो, महिलाको प्रतिनिधित्वको सवालमा राजनीतिक दलहरूले प्राथमिकता दिएनन्, कमजोर क्षेत्रमा महिलालाई उठायो भन्ने पनि थियो। हामीले भन्यौँ जबसम्म शिक्षा निःशुल्क हुँदैन, अनिवार्य हुँदैन, स्वास्थ्य उपचार निःशुल्क हुँदैन, स्वदेशमै रोजगारीको बन्दोबस्त हुँदैन, महिला बेचबिखन गर्नेलाई मृत्युदण्डको बन्दोबस्त हुँदैन, अन्धविश्वास लगायत कुरीतिले महिलाहरू पीडित छन्, छाउपडीको जुन प्रथा छ त्यसले महिलाहरू छाउगोठमै मर्दैछन्, अझै पनि हाम्रो नजिकैका जिल्लाहरूमा बोक्सीको आरोपमा महिलाहरू मारिँदैछन्, दाइजोले जुन दाइजोको मागमा महिलाहरूको हत्या गरिँदैछ।
यी सम्पूर्ण कारणले गर्दाखेरि जबसम्म शिक्षा स्वास्थ्य निशुल्क हुन्न, स्वदेशमै रोजगारीको बन्दोबस्त हुन्न, महिला बेचबिखन गर्नेलाई मृत्युदण्डको बन्दोबस्त हुन्न, भारतीय सीमानाका बन्द गरिँदैन वा नियमित गरिँदैन, तबसम्म महिलाहरू अगाडि आउन गाह्रो छ। यो प्राथमिकता नदिएको भन्ने होइन। हाम्रो पार्टीले संविधान कानुनले व्यवस्था गरे अनुसार सबै नियममा रहेर उम्मेदवारी दर्ता गराएको छ। अपाङ्ग, अल्पसङ्ख्यक, दलित, जनजाति यी सबैबाट महिलाहरूको प्रतिनिधित्व हुने गरी हाम्रो पार्टी।